बनेपामै युक्नेहाङको चाहिँ मृत्यु भयो। युक्नेहाङको बनेपामा मृत्यु भइसकेपछि उसको दुईटा छोरा, जेठा छोरा लेलिमहाङ, कान्छा छोरा खाम्सोसोहाङ।
खाम्सोसोहाङ।
अब दुईटा छोराको बीचमा पनि, जेठा र कान्छाको बीचमा पनि अब डिस्कस भयो कि कुरा मिलेन। जेठा छोरा लेलिमहाङले के भन्यो भने, ल भाइ अब यो लिच्छवीहरूसँग पटक पटक किन लडाइँ गरिराख्ने, त्योभन्दा बरु हामी पूर्व सरेर ठाउँ, त्यतिखेर पुरै खाली, विशाल खाली ठाउँ थियो यो, होइन, मानव बस्तीहरू कम, पूर्वतिर जाउँ, सुरक्षित ठाउँमा चाहिँ हामी बस्नुपर्छ राज्य बनाएर भन्ने जेठा लेलिमहाङको कुरा। खाम्सोसोहाङ के भन्छ, हुँदैन, यो ठाउँ हामीले छोड्नु हुँदैन। बनेपा दरबार म गएको छैन, कहाँनिर छ के अहिलेसम्म होइन, यो चाहिँ इतिहासमा होइन, हामीले जहाँसम्म भेटेको बनेपामै बस्ने तयारी गरेर अब त्यो यलाखम पनि त्यहाँ लिच्छवीहरूलाई फेरि हराउनुपर्छ, फेरि हामीले नै त्यो कब्जा गरेर हामीले राज्य गर्ने भन्ने कान्छा खाम्सोसोहाङको।
लिच्छवीहरू पनि हाम्रै नस्लको थियो, दाजुभाइको लडाइँ भनौँ न एउटा।
हाम्रै मान्छे हो, तिनीहरू अलग युरोपदेखि आएको, अफ्रिकादेखि आएको होइन। यो टाइममा यहाँ युरोप अमेरिकाको मान्छे कोही आएको थिएन क्या,
थिएन, हाम्रै दाजुभाइहरू थिए।
यो विवाद यो चाहिँ सन् 230 बिसीको कुरा हो क्या, 230 बिसीको होइन, ईसा पूर्वको कुरा हो।
हाम्रै वंशीहरू।
अनि त्यसो भइसकेपछि दुईजना कुरा नमिलेपछि खाम्सो जेठा लेलिमाङ चाहिँ पूर्वतिर लाग्यो। आफूले भन्ने मन्त्री सन्त्री भाइदर अब श्रीमती छोराछोरी के के हुन्छ, आफ्नो सेना जे जे छ त्यो लिएर ऊ चाहिँ बसाइ आयो, पूर्वतिर आइगयो। उसैको सन्तानहरू चाहिँ आजको लिम्बू भन्ने होइन, आफूलाई लिम्बू भन्छ नि, हामी लिम्बू याक्थुम हौँ, उता उपनिवेशवादीले बनाइदिएको पगरी सुब्बा, यिनीहरू चाहिँ जेठा लेलिमाङको राई र राई, यहाँ अहिले राई र लिम्बू हौ भन्नेको बिचमा विवाद छ नि, म जेठाको छोरा तँ कान्छाको भन्ने, लिम्बू नै जेठाको छोरा हो, लेलिमाङको सन्तान आजको लिम्बूहरू होइन। त्यसको ठिक 6 वर्ष पछाडि फेरि बनेपामा आउने कान्छा खाम्सोसोहाङ, उसलाई चाहिँ फेरि उसको भाइ भारदरहरू जो जो छ नि मन्त्री सन्त्रीहरू सेना प्रमुख, उसले धोका दियो के, त्यहीँ बस्ने त भनेको थियो, यलाखम पनि जित्ने, तर उसलाई चाहिँ उनीहरूले धोका दिएर यिनीहरू चाहिँ लिच्छवीहरूसँग मिलेछ।
बस फेरि
त्यहाँदेखि अब फेरि खाम्सोसोहाङको पालो फेरि ल अब मलाई नि खतरा भयो, अब यहाँ बसिन, ऊ पनि पूर्व आउनु बाध्य भयो।
दाजुभाइ नि पूर्व आए।
त्यहाँदेखि 6 वर्ष पछाडि।